जुन चाहिँ 2 दिन अघि मात्र पेदोङमा एउटा हत्याकाण्ड भयो, यो विषय ल्याएर म आज तपाईँहरूलाई यो प्रेस माध्यम, पुलिस प्रशासन अनि सिआइडी विभागलाई म अपिल गर्न चाहन्छु कि तपाईँहरूले फ्रिडम काम गर्नुपर्छ, कुनै राजनीतिक दबावमा आएर काम गर्नु हुँदैन। र जुन यो हत्याहरू भयो यसलाई बचाउनु लागि सम्पूर्ण पेदोङवासी पनि अघि आएको हुनुपर्छ। किनभने यहाँ पेदोङमा मात्र यस्तो घटनाहरू घटिरहेछ, चार चारजना मर्डर भयो पेदोङमा। अहिलेसम्म एकजना व्यक्तिलाई नि पुलिस प्रशासनले पक्रिन सकेको छैन। यो एउटा दुर्भाग्यजनक कुरा हो। किन भन्दाखेरि सिक्किममा हेर्नुहोस्, अस्ति एउटा मर्डर भयो, एउटा चेली, एउटा सानो नानी 24 घन्टाभित्रमा पक्राउ पर्यो। यो के कारणले पक्राउ भयो? यो एउटा उदाहरण हो हाम्रो पहाडको लागि। र यसले गर्दाखेरि यहाँ हाम्रो कालिम्पोङ जिल्लामा पनि पुलिस प्रशासनहरू एक्टिभ हुनुपर्छ। म यो नै भन्न चाहन्छु। र पुलिसले काम गर्दैछ होला सायद। यो विषयमा पुलिस मात्र नभएर सम्पूर्ण जनता, पेदोङको जनता अघि आएको हुनुपर्छ, पुलिसलाई कोअपरेट गरेको हुनुपर्छ। यस्तो घटना फेरि पनि घट्नु सक्छ भन्ने पेदोङमा आतङ्कित फैलेको छ। र यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि सम्पूर्ण पेदोङवासी एक हुनुपर्छ, युनाइटेड हुनुपर्छ। कुनै राजनीतिको दबावमा पुलिस प्रशासनहरूलाई दबाउ दिएको हुनुहुँदैन भन्ने म अपिल गर्न चाहन्छु। के भन्नु भन्दाखेरि विगत दिनमा फुर्तेम्पा शेर्पा उहाँको श्रीमती पनि हत्या भएको तपाईँलाई याद भएकै कुरा हो। यो केसहरू सिआइडी विभागमा छ। आज 12-15 महिना भयो, आजसम्म केही पनि हुनु सकेको छैन। मलाई लाग्छ यो किन हुनु छैन, इन्भेस्टिगेसन राम्रो भएको छ जस्तो मलाई लाग्दैन। सिआइडी विभागले पनि आएर सोधपुछ गर्नुपर्ने, साइलेन्स देख्दैछु। र यो साइलेन्स भएको कारणले गर्दाखेरि यो हत्याराहरूलाई एउटा उत्सव बढेको छ। र यसले गर्दाखेरि म अपिल गर्न चाहन्छु सिआइडी विभाग, पुलिस डिपार्टमेन्टलाई कि चाँडोभन्दा चाँडो यो हत्यारालाई खोजेर मैदानमा निकालेर पनिसमेन्ट हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। अब यो पहाडको ट्रेडिसनल त्यस्तै छ, तपाईँ नभने म पाइ हुनेहरू देखिरहेको छु, तपाईँहरूले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु। अब एक्युजहरूलाई बचाउने काम हुँदै होला सायद, र यसले गर्दा नहोस् भनेर भन्नु चाहेको मात्र हो मैले। हामी तृणमूल कङ्ग्रेस पार्टी गर्छौँ, ममता ब्यानर्जीको पार्टी हामीले गरिरहेको छौँ। र हामी हाम्रो पार्टीमा पनि हामीले पार्टी अब्जर्भर राज्यसभा एमपीलाई मैले म्यासेज दिएको छु। र हाम्रो पार्टीको तर्फबाट पनि यो चाँडोभन्दा चाँडो 2-3 दिनभित्रमा एसपीलाई हाम्रो एउटा डेलिगेसन टिम जाँदैछौँ र पक्राउ गर्नुपर्छ भनेर हामी दबाउ दिँदैछौँ। र यस्तै प्रकारले सम्पूर्ण पहाडको राजनीतिक दललाई नै हामी यो अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि अघि आएर पुलिस प्रशासन, सिआइडी र मर्ने पक्षलाई न्याय दिलाउन लागि सबैजना अघि आउनुपर्छ भन्ने मेरो अपिल छ। जुन घर भिक्टिम भएको छ आज, त्यो घर मात्र होइन, भोलि मेरो घरमा पनि आइपर्नु सक्छ, भोलि एबिसिडीको घरमा पनि आइपर्नु सक्छ। र यसले गर्दा यो चिजलाई रोक्नु लागि यो एउटा अब्स्टिकल, हामीले एउटा बाधा, मतलब यसलाई हामीले रोकथाम गर्नु लागि सम्पूर्ण जनता नै अघि आउनुपर्छ भन्ने मेरो एउटा निवेदन छ।